नमस्कार अनि अभिवादन। समस्त देशभित्र र बाहिर रहनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी, आफन्त र मेरा अनन्य मित्रहरू, सधैँको बसाइमा जस्तै आज पनि एउटा कविता लिएर आएको छु म। यो दुःखको अप्ठ्यारो विषम घडीमा खालि मनलाई चिन्तित बनाउनु मात्र भन्दा पनि यसलाई अलिकति सृजनात्मक बनाऊ, थोरै भए पनि मन लहराउँ आफ्नो, र हजुरहरूलाई पनि केही मन लहराउने यो सामग्री लिएर प्रस्तुत भएको छु। आजको मेरो कविताको शीर्षक छ उज्यालो सगर। सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु र कविता र वाचन कस्तो रहनेछ प्रतिक्रियाको अपेक्षा पनि राख्दछु। कविता वाचनतर्फ लागे। मनभरी बिकराल भई आँखाभरी साउन बोकेर बिउझिएँ प्रभातमा। मनभरी बिकराल भई आँखाभरी साउन बोकेर बिउझिएँ प्रभातमा। सोचे संसार मेरै मनको प्रतिबिम्ब होला, अँध्यारिएको होला मेरो मन जस्तै। सोचे संसार मेरै मनको प्रतिबिम्ब होला, अँध्यारिएको होला मेरो मन जस्तै। यसो झ्यालबाट चिहाए आँखाहरु सजल, यसो झ्यालबाट चिहाए आँखाहरु सजल, अह कुनै परिवर्तन देखेनन् सगर अनि सागरमा। अह कुनै परिवर्तन देखेनन् सगर अनि सागरमा। घाम सधैं जस्तै उदायो पर क्षितिजबाट, हिमालमा अलिकति रङ्ग पोखेर मुसुक्क मुस्कुरायो चुचुरो। घाम सधैं जस्तै उदायो पर क्षितिजबाट, हिमालमा अलिकति रङ्ग पोखेर मुसुक्क मुस्कुरायो चुचुरो। पवन उही गतिमा बहिरहेको रहेछ, पवन उही गतिमा बहिरहेको रहेछ, आएर मायाले सुमसुम्यायो आमाले जस्तै। पवन उही गतिमा बहिरहेको रहेछ, आएर मायाले सुमसुमायो आमाले जस्तै। आवाज कानैमा ठोकिए झैँ भयो, सुर्ता नगर मानव सगर उज्यालिनेछ। आवाज कानैमा ठोकिए झैँ भयो, सुर्ता नगर मानव सगर उज्यालिनेछ। फेरि फर्किनेछ सलबलाहट गाउँ सहरमा, उदाउनेछ मुस्कानको सूर्य। सुर्ता नगर मानव सगर उज्यालिनेछ, फेरि फर्किनेछ सलबलाहट गाउँ सहरमा, उदाउनेछ मुस्कानको सूर्य। उही पवनलाई विश्वास गरे अनि हराए कल्पनाको प्रेम बागमा, उनैको अङ्गालोमा, मनमा मन, नजरमा नजर अनि अधरमा अधर मिसाएर अनि मुस्कुराए कल्पनामै भए पनि। हार्दिक हार्दिक आभार हजुरहरूको यो अमूल्य समय, साथ र सद्भावको लागि। यस्तै यस्तै रचनाहरू लिएर म फेरि पनि आउने नै छु हजुरहरूको समयमा। साथमा यो विषम घडीमा आफू र आफ्नो परिवार सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्। मानव जगतको कल्याण गर्नु, मानव जगतको सुरक्षा गर्नु, यसको अस्तित्व जोगाइराख्नु हाम्रो कर्तव्य हो। हामी सबै मिलेर यो विषम परिस्थितिबाट माथि आउन सक्छौँ, निस्किन सक्छौँ। सबैले आफ्नो ठाउँमा रहेर प्रयास गरौँ, एकजुट भएर होइन, सामाजिक दूरी कायम गरेर यो सङ्कटसँग जुधौँ। हजुरहरूको समय शुभ होस्। जय देश, जय साहित्य।